आज हामी विशेष बहसमा छौँ भनौँ अथवा तपाईहरुले जुन फ्रेममा देख्नुभएको छ जो चिरपरिचित पछिल्लो समय एकदमै चिरपरिचित व्यक्तिहरू हामीसँग हुनुहुन्छ र हामी उहाँहरूसँग आजसम्मको यो खेलमा जसरी उहाँहरूले जसरी जीवनलाई नै दिनुभएको छ इत्यादि विषयमा कुरा गर्नको लागि अहिले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। विशेष गरेर आफ्नो खेललाई जीवन नै सम्झिनुहुन्छ उहाँहरूले, जसरी पछिल्लो समय निकै नै चर्चाको विषय भयो र विशेष गरेर पछिल्लो समय दक्षिण एसियाली खेलकुद चलिरहँदा उहाँहरूले जसरी महिला भलिबल तर्फबाट जसरी आफ्नो जीवनलाई नै सुम्पेर पुरै जसरी लागिरहनु भएको थियो र उहाँहरूले जसरी गेम खेलिरहँदा र अहिले आफ्नो जीवन सङ्घर्षका कुराहरूलाई पनि विभिन्न सञ्चार माध्यमहरूमा पनि देखाइरहनु भएको छ र हामीले देखि पनि रहेका छौँ उहाँका व्यक्तिगत कुराहरू र आजसम्म उहाँहरूले खेलेका खेलहरूबाट सिकेको सिकाइ के हो त, आखिर नेपाली खेलकुदमा के छ, महिला भलिबलमा के छ, उहाँले कसरी खेलिरहनु भएको छ। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ अरुणा साई जो महिला भलिबलको कप्तान हुनुहुन्छ भने त्यसै गरेर रेशमा भण्डारी पनि हुनुहुन्छ उहाँको टिमबाट। हामी दुवैजनालाई चाहिँ सैगाली खबरको स्टुडियोमा स्वागत गर्न चाहन्छु। दुवैजनालाई नमस्कार, स्वागत छ।
धन्यवाद।
Thank you.
के चलिरहेछ पछिल्लो समय? गेम त सकिसक्यो, रजतमै जसरी हामीले नेपालबाट चित्त बुझाउन सफल भयौँ भनौँ न, पछिल्लो समय अपडेट चाहिँ के छ तपाईँहरूको चाहिँ?
गेम सकेपछि खेल्छु होइन, आजबाट मेरो फेरि स्टार्ट भएको छ ट्रेनिङ, त्यही नै हो।
अच्छा, फेरि ट्रेनिङ चाहिँ स्टार्ट नै भइसक्यो।
हजुर।
अनि तपाईँको के छ?
मेरो चाहिँ अहिले म के अरे पोखरामा बसिराख्ने हो, पोखरा ब्याक भएको छैन। अब 2-4 दिनमा यो क्लोजिङ भएपछि चाहिँ गएपछि अब त्यसपछि रेगुलर अब पहिलाको जस्तो छ त्यस्तै स्टार्ट हुन्छ।
हामी सरसर्ती जान चाहन्छौँ। अब जस्तो कि मैले केही कुराहरू तपाईँहरूले राख्ने भनेर मैले नोटिस पनि गरेको छु, इत्यादि अलिकति विषयमा नै रहेर कुराकानी गरौँ। तपाईँहरू केही समय अगाडि चाहिँ एसियन सेन्ट्रल जोनमा चाहिँ बङ्गलादेशमा भएको गेममा चाहिँ त्यहाँबाट पनि गोल्ड मेडल लिएर नै आउनुभयो, नेपालीको शिर ठाडो बनाएर आउनुभयो होइन। त्यहाँ चाहिँ कस्तो किसिमको चुनौतीहरू खेप्नु पऱ्यो, किनभने हामी सर्टकटमै कुरा जान्छौँ होइन, त्यहाँ चुनौती के थियो र अहिले सागमा आइपुग्दासम्म त्यहाँको चुनौतीलाई अलिकति सेयर गरिदिनुहोस् न।
हामीलाई त्यहाँ चुनौती भन्दा नि हामीले एउटा अवसरको रूपमा लिएको थियौँ, किनभने हाम्रो यहाँ के अरे साउथ गेम हुँदै गर्दा त्यो के अरे त्यो गेम भन्ने भनेको हामीलाई चाहिँ एक्सपिरियन्स बढ्ने हो। त्यो भएर हामीले त्यसलाई चुनौती भन्दा नि अपर्च्युनिटीको रूपमा लिएको थियौँ। अनि त्यहाँ गयौँ अनि टिम पनि हामीभन्दा अलिकति लो लेभलकै भएको कारणले त्यस्तो त्यति गाह्रो चुनौती चाहिँ भएको थिएन, सजिलै गोल्ड मेडल लिएर आयौँ।
त्यहाँ भएका अथवा त्यहाँ चाहिँ गेम खेल्न आएका अन्य देशका खेलाडीहरूसँग अथवा अन्य कुन देशसँग चाहिँ खेल्न धेरै अलिकति कठिनाइ अथवा गाह्रो चाहिँ कुन देशसँग अलिक गाह्रो पऱ्यो?
त्यहाँ टिम माल्दिभ्स र किर्गिस्तान चाहिँ अलिकति राम्रो टिम थियो। माल्दिभ्ससँग चाहिँ हामी पहिला खेलिराखेको, हराइराखेको, त्यस्तो गाह्रो भएन। अलिकति त्यो फर्स्ट टाइम त्यो किर्गिस्तानसँग खेल्दा चाहिँ फर्स्ट सेटमा उनीहरूको सर्भिस राम्रो भएको भएर अलिकति टाइमसम्म चाहिँ गाह्रो भएको थियो।
त्यहाँ पुगिसकेपछि तपाईँहरू यहाँबाट जाँदाखेरि सागको लागि पनि अलिकति यसले पनि केही फाइदा गर्छ भन्ने ध्येयका साथ नै त्यहाँ पुग्नु भएको थियो होइन।
हजुर।
त्यो च्यालेन्ज अथवा त्यहाँ पुगिसकेपछि गेम खेल्दै जाँदा अथवा अन्य देशसँग खेलिसकेपछि तपाईँले गोल्ड मेडल लिनुभयो, सागको लागि गेम जित्नको लागि हामीले के के गर्नुपर्छ भनेर तपाईँले सोच्नु पनि भएको थियो होला, के के गर्नुभयो त्यसपछि यहाँ आइसकेपछि?
यस्तो त्यहाँ अब त्यहाँको लेभल अर्कै थियो, यहाँको छुट्टै थियो। त्यही भएर हामीले त्यहाँ खेल्दा चाहिँ त्यति डिफिकल्टिजहरू फेस गर्नु परेन। त्यहाँबाट फिर्ता आएपछि हामी अब मेन टार्गेट भनेको चाहिँ श्रीलङ्का र इन्डिया नै थियो हाम्रो मेन कम्पिटिटरको रूपमा। त्यही भएर हामीले चाहिँ श्रीलङ्का इन्डियालाई कसरी जित्ने, कसरी त्योहरूसँग कसरी खेल्ने भन्ने त्यही सेट गर्ने अनि त्यही थियो त्यस्तै।
म रेशमाजीसँग जान चाहन्छु। तपाईँले विभिन्न सञ्चार माध्यममा दिएका अन्तर्वार्ताहरूमा पनि भन्नुभएको छ होइन, त्यहाँको खेलले गर्दा हामीलाई धेरै सिक्ने अवसर पनि मिल्यो पनि भन्नुभएको छ।
हजुर।
तपाईँले मात्र नभएर तपाईँ टिमले पनि त्यही भनेको छ होइन। त्यहाँ चाहिँ कति बेला चुनौतीको अवस्था थियो अथवा हामीले सागको लागि पनि यहाँ चाहिँ अलिकति यो गर्नै पर्छ भन्ने च्यालेन्ज चाहिँ कति बेला आइपरेको थियो बङ्गलादेशमा तपाईँले खेलिरहँदा?
खास गरी अब बङ्गलादेशको गेम चाहिँ अलिक पछि थाहा भएको हामीलाई होइन, हामी क्लोज क्याम्पमा चाहिँ सागकै लागि बसेको हो। अनि अब सागको क्लोज क्याम्पमा बसेपछि ट्रेनिङ गर्दा गर्दा चाहिँ तिमीहरूको सेन्ट्रल जोन चाहिँ बङ्गलादेशमा हुन्छ भन्ने कुरा भएको, किनकि अहिलेसम्म सेन्ट्रल जोन केटीहरूको भएको थिएन, केटाहरूको मात्रै भइरहेको थियो।
अच्छा।
अनि त्यो कुराले चाहिँ यस्तो अब जुन साग नजिक आइरहेको थियो, त्यो एउटा सेन्ट्रल जोन खेल्नु पनि हाम्रो टिमको लागि एकदम राम्रो थियो। हाम्रो टिम नयाँ भएको भएर सेटिङ गर्नुपर्ने थियो। हामी त्यसको लागि थाइल्यान्ड पनि गयौँ होइन।
त्यहाँ गएर चाहिँ अब सेन्ट्रल जोनको भन्दाखेरि पनि हामीले थाइल्यान्डकै टिमसँग खेल्न पायो नि त, थाइल्यान्डको नेसनल टिमसँग खेल्न पायो, क्लबको टिमहरूसँग खेल्न पायो।
हजुर हजुर।
तर सेन्ट्रल जोनको भन्दा पनि बेटर सायद थाइल्यान्डको नेसनल टिमसँग खेल्दाखेरि अझै हाम्रो कन्फिडेन्ट लेभल बढेको जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि नै हामीलाई बङ्गलादेशमा गएर सेन्ट्रल जोनको गेममा अब विनर हुनलाई, गोल्ड मेडल लिनलाई एकदम सजिलो भयो।
त्यो त त्यहाँ तपाईँहरू खेल्दाखेरिको अलिकति अनुभव चाहिँ हामीले सुन्यौँ होइन, त्यो जितिसकेपछि अनुभव चाहिँ हामीले सुन्न चाहन्छौँ। त्यहाँ जसरी खेलिरहँदा एउटा खेलाडीको लागि जित नै सबैभन्दा ठुलो त जित नै हो होइन, त्यो जित्ने बेलाको महसुस चाहिँ सुनाइदिनुहोस् न हामीलाई।
जितको बेला नै यही मात्रै सोचेको थिएँ, किनकि हाम्रो साग नजिकै छ होइन, हामीले गोल्ड मेडल लिएको छ भन्दाखेरि, किनकि हामीलाई त सबैजनाले वाच गरिरहेको छ, श्रीलङ्काले, इन्डियाले सबैजनाले वाच गरिरहेको छ नि त।
हजुर,
अनि उनीहरूलाई हामीले यो गोल्ड मेडल लिनुको हामीलाई प्रफिट चाहिँ के हो भन्दाखेरि अपोनेन्ट टिमलाई चाहिँ हामी पनि, नेपाल पनि बलियो भएर आएको छ, सेन्ट्रल जोनमा गोल्ड मेडल लिएको छ, किनकि योभन्दा अगाडि हामीले सधैँ थर्ड मेडल मात्रै लिइरहेको थियो नि त। त्यो पनि एउटा उनीहरूलाई म्यासेज दिन, त्यो चुनौती भन्दा पनि एकदम एक्साइटेड थियो क्या हामी चाहिँ सबैजना, किनकि खुसी थियो।
एकदमै एकदम। उताको जुन जितेको खुसीले चाहिँ अलिकति यता ऊर्जा पनि दिएकै थियो।
हजुर हजुर, किनकि इन्डिया र श्रीलङ्का अझै हामी बेटर भयो भनेपछि उनीहरू सोच्नुपर्ने हुन्छ नि त हाम्रो लागि, उनीहरू अझै नर्भस हुन्छ। जस्तै अब अहिले यहीँ आएर पनि हामीले टिम देख्यौँ उनीहरूको होइन, हामी सायद त्यति धेरै कन्फिडेन्ट हुँदैन थियो होला हामीले अगाडिको सेन्ट्रल जोनमा गोल्ड मेडल नलिएको भए।
एकदम। अरुणाजी, म तपाईँसँग जान्छु। त्यहाँ तपाईँले कप्तानी गरिरहँदा अलिकति हुन्छ नि भार चाहिँ अलिकति अगाडि नेतृत्व गर्ने मान्छेलाई चाहिँ भार अलिक धेरै हुन्छ अथवा दिमाग अरूको भन्दा पनि धेरै सोच्नुपर्छ भन्ने हुन्छ नि, के च्यालेन्ज थियो तपाईँको त्यहाँ चाहिँ? अरूभन्दा भार त धेरै हुन्छ अलिकति।
च्यालेन्जेस त हुन्छ। हजुर हजुर, डेफिनेटली च्यालेन्जेस हुन्छ, तर च्यालेन्जेसको बावजुद पनि म के अरे त्यस्तो प्रेसर लिएर ग्राउन्डमा उत्रिनँ। म जसरी पहिला एज अ प्लेयर के अरे ग्राउन्डमा आउँथेँ, म त्यसरी नै गएँ। त्यति धेरै प्रेसर लिनुपर्ने जरुरी पनि थिएन, किनभने हामी तिनीहरूको प्र्याक्टिसहरू पहिले हेरिसकेका थियौँ।
अच्छा अच्छा
सेन्ट्रल जोनको गेम हुँदाखेरि त त्यो प्र्याक्टिस पहिल्यै हेरेको हुँदा तिनीहरूको लेभल चाहिँ हामीभन्दा तलै छ भन्ने हामीलाई त पहिल्यै कन्फिडेन्स थियो नि त हामी जित्छौँ भन्ने।
अच्छा।
त्यो भएको कारणले गर्दा पनि होला मलाई त्यति प्रेसर भएन। यो त लिडर हो, मैले सबै उस गर्नुपर्छ, त्यस्तो प्रेसर चाहिँ लिएन मैले चाहिँ।
गेम अब त्यताको कुरा भयो, अब हामी सरसर्ती फेरि पनि सागतिर आउन चाहन्छु, किनभने उता तपाईँहरू बङ्गलादेश गइसकेपछि अलिकति नेपाली महिला भलिबलको कुरालाई चाहिँ कहिले पनि प्रष्टपोषण यसरी भएको थिएन अहिलेसम्म होइन। तपाईँले त्यो गेम जसरी जित्नुभयो त्यति बेलादेखि चर्चाको विषय पनि रह्यो र सबैमाझ पुग्यो पनि होइन।
हजुर,
र पछिल्लो समय आएर भलिबललाई नै नेपालले राष्ट्रिय खेलका रूपमा पनि जसरी राखेको छ र पछिल्लो समय अलिकति राम्रो पनि भएको छ। यसका अगाडि देखिनाका पछाडि खेलाडीहरू नै अलिकति धेरै जसरी आफ्नो पर्फर्मेन्स देखाएर नै यो खेल चाहिँ सुधार भएको जस्तो लाग्छ कि अथवा यो अन्य केही सुधारले चाहिँ अलिकति अहिले प्रष्टपोषण भयो जस्तो लाग्छ, के लाग्छ तपाईँको नजरमा?
यो यस्तो हो, यो प्लेयरहरू अहिले त राम्रो, अहिले धेरै राम्रो छ नि त हाम्रो टिम पहिलाको कम्पेरिङमा। यो कारण चाहिँ मैले त्यो क्लबहरूले गेमहरू अर्गनाइज गरिरहेको हुन्छ, डोमेस्टिक गेमहरू। हामी इन्टरनेसनल पार्टिसिपेट गर्न नपाए पनि डोमेस्टिक म्याचहरू चाहिँ धेरै खेल्ने गर्थ्यौँ।
हजुर
त्यो कारणले गर्दा अब क्लबहरूले, स्कुलहरूले अब उत्पादन गरिरहेको हुन्थ्यो नि त खेलाडीहरू, त्यो कारणले गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
त्यो भयो।
ए
त्यसपछि हामी अहिले हामी लङ टर्म ट्रेनिङ पनि भयो, 4 महिनादेखि कन्टिन्यू हामी सँगै बसेर एकै ठाउँमा बसेर ट्रेनिङ गऱ्यौँ।
हजुर,
अनि त्यसपछि थाइल्यान्डमा गएर के अरे धेरै म्याचहरू खेल्यौँ। त्यसले गर्दाखेरि हजुर
जस राम्रै भयो अहिले चाहिँ।
राम्रो भएको छ।
रेशमाजी, तपाईँको टिममा त पुरानो सायदै अहिले कम नै हुनुहुन्छ, सायदै धेरै नयाँ नै हुनुहुन्छ होइन?
हाम्रोमा नयाँ नै हो, 6जना नयाँ छ।
नयाँ हजुर,
अनि
6जना पुरानो, 8जना नयाँ छ, नयाँ डेब्यु गर्नेहरू।
ए भनेपछि सङ्ख्यात्मक हिसाबले नयाँ नै धेरै हुनुहुन्छ होइन?
हजुर।
नयाँसँग गेम खेलिरहँदा कस्तो किसिमको च्यालेन्ज अथवा कस्तो किसिमको त्यो हुन्छ नि त्यो अथवा उहाँहरूले चाहिँ सक्नुहुन्न कि अथवा नयाँ आउनु भएको छ उहाँहरूलाई कसरी गर्ने भन्ने कुरा खेप्नु परेको परेन तपाईँहरूको नजरमा चाहिँ नयाँ जो आउनु भएको छ उहाँहरूसँग खेल्दा?
त्यो चाहिँ अलिक परेन, किनकि हामीले यहाँ उसले भने जस्तै हामीले यहाँ बाहिरको गेमहरू नखेले पनि होइन, हाम्रो घरेलु प्रतियोगिताहरू हामीले गएर खेलेकै छौँ अनि सबैजनाको गेम पनि देखेकै छौँ होइन।
हजुर
एउटा कन्फिडेन्स चाहिँ के थियो भन्दाखेरि उनीहरूले नै गर्न सक्छ, किनकि हामीले 4 महिनाको ट्रेनिङ गरेका छौँ, सँगै गएर थाइल्यान्डमा गएर पनि ट्रेनिङ गरेका छौँ होइन, त्यहाँको क्लबहरूसँग खेलेको छ, नेसनल टिमसँग खेलेको छ, सबै त्यो हेर्दाखेरि चाहिँ एउटा कन्फिडेन्स चाहिँ हामीमा मात्रै होइन, हामीमा त थियो त्योभन्दा धेरै डेभलप भयो, तर नयाँ बहिनीहरूमा नि भयो जति हुनपर्ने थियो, त्यसले कारणले नै सबै गेमहरू राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ।
अलिक पहिला पुरानो खेलिरहेको तपाईँहरू नै हुनुहुन्छ होइन?
हजुर,
लगभग लगभग 6 जना भन्नुभयो होइन?
छजना।
भनेपछि पछि नयाँ आएको जसरी जोडिनु भएको छ अथवा नयाँ पिँढीलाई पनि तपाईँहरूले जोइन गर्नुभएको छ, उहाँहरूको पर्फर्मेन्स पनि राम्रै भयो जे होस्।
राम्रो भयो। हजुर
अब सागतिर जानु पर्दाखेरि विगतलाई हेर्दा पनि हामीले चाहिँ काँस्य बाहेक अलिकति माथिल्लो स्टम्पमा चढ्न नसकेको अवस्था थियो, तर तपाईँहरूको एम अथवा हाम्रो बाहिर देखाएको नजर चाहिँ के थियो भने बङ्गलादेशको गोल्ड मेडल जितेपछि हामी चाहिँ यता पनि गोल्ड मेडलकै आशामा थियौँ, खेलाडीहरू पनि र बाहिर देख्ने व्यक्तिहरू पनि होइन।
हजुर
यहाँको कुरालाई कसरी निहाल्नु भएको छ? गेम जित्नका लागि हाम्रा आधारहरू पुरा भएनन् कि अथवा हामीले गर्दा गर्दै पनि भएन भनेर कसरी लिनु भएको छ तपाईँहरूले चाहिँ?
यस्तो हाम्रो टार्गेट भनेको फाइनल खेल्ने थियो, जसरी अनि फाइनल चाहिँ खेल्छौँ भन्ने थियो। हामीले गोल्ड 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 भने पनि हामीलाई त डर थियो नि त इन्डिया भनेपछि।
एकदम
श्रीलङ्कालाई चाहिँ हामी के जित्छौँ भन्ने थियो, तर इन्डियालाई चाहिँ किनभने उनीहरूको लेभलै धेरै अप छ नि त, हाम्रोभन्दा माथि छ। अनि त्यो माथि उनीहरूको एक्सपिरियन्स धेरै छ, एसियन गेमदेखि लिएर धेरै टुर्नामेन्टहरू पार्टिसिपेट भइरहेको हुन्छ, उनीहरूको कन्फिडेन्स लेभल नै माथि छ हाम्रोभन्दा। तर पनि हामी पनि कम छैनौँ, फाइनल चाहिँ खेल्ने टक्कर दिन्छौँ, सकेसम्म गोलै राख्छौँ भनेर के अरे मिहिनेत गरिराखेका थियौँ। त्यो मिहिनेतको फलस्वरूप हामी राम्रो पर्फर्मेन्स पनि हाम्रो राम्रो भएको थियो। अलिकति हाम्रै अलिकति कमजोरीहरूले गर्दाखेरि हामी गोलबाट चुक्यौँ, त्यही भएर।
होइन, हातमा परेको पनि अलिकति खुसी चाहिँ भयो
हजुर,
हजुर हो।
हो
चपायो चपायो अनि लास्टमा निल्ने बेलामा ओगाल्नु पऱ्यो जस्तो भयो कि।
लास्ट हात पर्दाखेरि होइन। अनि त्यति बेला त रेशमाजी लगायत सम्पूर्ण टिम त निकै नै भावविह्वल पनि भयो।
होइन, यति धेरै मिहिनेत गरेको छ होइन, सुरुको अगाडिदेखि नै हामी गोल्डको लागि नै ट्रेनिङ गरिरहेको थियौँ। अनि सबै माहौल मिलाए जस्तो लागेको थियो क्या मलाई गेम जित्नको लागि चाहिँ, किनकि लङ टर्म ट्रेनिङ हामीले थाइल्यान्डमा गयौँ, फर्स्ट टाइम नेपाली, हामी फर्स्ट टाइम गएको, अहिलेसम्म म नेसनल टिममा परेदेखि अहिले यो फर्स्ट टाइम हो यति लामो ट्रेनिङ पनि, वैदेशिक ट्रेनिङ पनि यो फर्स्ट टाइम भइरहेको थियो।
ए हजुर,
अनि हामीले सबै कुरा जे चाहिरहेको थियौँ त्यो पाइरहेको थियौँ। अनि जस्ट एउटा के चाहिरहेको थियो भने गोल्ड, किनकि हामीले जति मिहिनेत गरेका छौँ त्यसको स्वरूप त हामीलाई गोल्ड त चाहिएको थियो नि त, देशको लागि चाहिएको थियो होइन। एउटा केही गर्न नसकेको पनि एउटा गोल दिन गए चाहिँ हामीले केही गरेर देखायौँ भन्ने फिल हुन्थ्यो, त्यसको लागि नै गरिरहेको थियौँ। अब लिग गेममा पनि इन्डियासँगै थियो हाम्रो फर्स्ट होइन, किनकि त्यो टार्गेट पनि उनीहरूलाई डोमिनेट गरेर खेल्ने, किनकि हाम्रो होम ग्राउन्ड छ, सपोर्ट हामीलाई हुन्छ, अनि त्यो हिसाबले पनि उनीहरूलाई सुरुमै डोमिनेट गऱ्यो भने हामी फाइनल त फेरि उनीहरूसँगै पर्छौँ भन्ने पनि थिङ थियो। त्यही भएर अब राम्रो खेल्न खोज्दा खोज्दै पनि लिगको गेम हामी राम्रो गर्न सकेनौँ होइन। अनि अब फाइनल्समा चाहिँ अब फाइनल फेरि इन्डिया नै पर्ने भएपछि हामीले धेरै कुरा उनीहरूको एनालाइज गरेर होइन, सबै कुरा म्यानेज गरेर हामीले के गर्नुपर्छ, कुन गल्ती गर्नु हुँदैन होइन, कहाँनिर बल हान्नुपर्छ, कस्तो गर्नुपर्छ, सबै कुरा हाम्रो म्यानेज कुरा भइसकेको थियो हाम्रो टिममा। तर त्यति गर्दाखेरि पनि दुःख गर्दा गर्दा लास्टमा जित्न नसक्दाखेरि चाहिँ होइन एकदम दुःख लाग्यो त्यो पनि, त्यही भएर हो।
त्यति बेला जब हात परेको चिज चाहिँ खोसिँदाको पीडा चाहिँ त्यति बेला नै हुन्थ्यो।
हजुर हजुर, किनकि यो फर्स्ट टाइम हो हामी सेकेन्ड भएको पनि, फर्स्ट टाइमै हामीले गोल्ड दिन सकेको भए अझै हामीलाई राम्रो हुन्थ्यो, भलिबललाई राम्रो हुन्थ्यो, किनकि हाम्रो नेसनल गेम हो भलिबल होइन। त्यही भएर पनि धेरै मन दुखेको थियो आफ्नो देशलाई गोल्ड मेडल दिन नसक्दा।
तर अहिले आएर मन त दुख्ने कुरा नै भयो, हामीले कसरी हार्यौँ अथवा के भएर भयो भने त्यो एउटा समीक्षा त हुने कुरा नै भयो।
हजुर
जस्तो कि इतिहासमै हेर्ने हो भने त अलिकति खुड्किलो पार गरेको ऊ पनि मनमा त मनोबल त बढ्छ नि त अहिले त पछिल्लो समय आएर त के कसरी लिइरहनु भएको छ?
होइन, बढ्न त बढ्छ होइन, किनकि अब अहिलेसम्म सेकेन्ड फर्स्ट थर्ड मेडलमा चित्त बुझाइरहेको हामीले होइन, सेकेन्ड मेडल पाउँदा खुसी हुनुपर्ने हो।
एकदम
जसरी अब जितेर थर्ड मेडल पाउनु र हारेर सेकेन्ड मेडल पाउनुमा अलिक दुःख लाग्यो।
त्यो नमजा आउँदो रहेछ कि।
अब जितेर लिएको भए थर्ड मेडल पनि ओहो कति दुःख गरेर लिएको हामीले भन्ने फिल हुन्थ्यो, तर अब फाइनल खेल्न गएको छ अनि हारेर सेकेन्ड मेडल चित्त बुझाउनु पर्दा त कसको मन रुँदैन र।
एकदम एकदम। त्यति बेला श्रीलङ्कासँग पनि तपाईँहरूले हुन त कन्फिडेन्टको साथ तपाईँहरू कन्फिडेन्ट थियो कि श्रीलङ्कालाई पनि हामीले सजिलै गर्न सक्छौँ, च्यालेन्ज भनेको इन्डियासँग मात्रै थियो।
होइन, श्रीलङ्कासँग नै थियो, श्रीलङ्कासँग नै गाह्रो थियो हामीलाई।
होइन, च्यालेन्ज चाहिँ श्रीलङ्का पनि उस्तो राम्रो, श्रीलङ्का पनि नराम्रो राम्रो टिम हो। श्रीलङ्कालाई हामीले जित्न चाहिँ किन सजिलो भयो भन्दा एक त हामी सेम के अरे लिग राउन्डमा हामी इन्डियालाई टफ गेम दियौँ त, फर्स्ट सेट त टफ गेम खेलेको थियो।
एकदम
त्यो गेमले गर्दा यिनीहरूको गेम लेभल धेरै हाई भएछ भन्ने एउटा प्रेसर त्यो भयो। त्यसपछि हाम्रो होम ग्राउन्ड भएपछि अब पब्लिकको फुल सपोर्ट छ नि त हामीलाई, त्यो कारणले गर्दा हामीलाई श्रीलङ्कालाई हराउन चाहिँ अलिकति सजिलो भयो।
एकदम एकदम एकदम।
श्रीलङ्कालाई हराउन चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने सबै यहाँ ट्रेनिङदेखि थाइल्यान्डको म्याचदेखि फ्रेन्डसिप म्याच नेसनल टिमसँग खेलेको जुन अनुभव होइन, उनीहरूसँग त त्यस्तो हाई लेभलको टिमसँग त हामी नडराइकन खेल्न सक्यौँ भने हाम्रै घरेलु मैदानमा भइरहेको गेममा होइन जोसमा हामी बिट गर्न सक्छौँ भने, तर श्रीलङ्कासँग नै डर चाहिँ थियो किनकि त्यो सेमी फाइनल म्याच थियो,
सक्छौँ भने राम्रो थियो टिम।
हजुर, एकदम एकदम प्रेसर चाहिँ त्यो जोडिएको थियो त्यसमा।
हार्ने बित्तिकै हामी थर्डको लागि खेल्नु पर्थ्यो, एकदम प्रेसर म्याच थियो।
त्यसमा अब चुनौती त छँदै थियो एकातिरबाट तपाईँहरूले हुन्छ नि अब कुनै पनि गेम खेल्दा कसले कसरी आफ्नो पर्फर्मेन्स देखाउला त भन्ने त सबैलाई आश्चर्य लाग्छ। तपाईँले इन्डियाको ब्याकग्राउन्डलाई पनि पहिलालाई पनि निहाल्नु भयो होला, कसरी निहाल्नु भएको थियो? इन्डियासँग हामीले यसरी खेल्ने भनेर पहिला रूपरेखा त बनाउनु भएको थियो होला नि त तपाईँहरूले, के थियो त?
हजुर, त्यसको लागि गुरुहरूले यति दुःख गर्नुभयो, त्यो पहिलाको त्यो भिडियो म्याचहरू हेरेर यो पोइन्ट यति के अरे एनालाइज गर्नुभयो नि, तिनीहरूको विकनेसहरू, तिनीहरूको स्ट्रङ पोइन्ट के छ, त्यो सबै गुरुहरूले एनालाइज गर्नुभयो।
हजुर।
हामीले पनि भिडियोहरू हेऱ्यौँ, के मिस्टेक छ, आफूले के गर्दा राम्रो हुन्छ भने त्यो सबैको बावजुद फाइनलमा चाहिँ धेरै राम्रो भएको थियो। त्यही
त्यति भइरहँदा तपाईँहरूको पछि अन्तिममा आएर टिमकै समीक्षा के भयो त त्यति बेला? पछि त टिमको पनि समीक्षा भयो होला नि त तपाईँको टिमको चाहिँ एकदम।
आफ्टर म्याच फाइनलको भएको थियो। अब के अरे हामीले हाम्रो पर्फर्मेन्स राम्रो दिएको हो, अब कहिलेकाहीँ अब गेम हार्ने हार हुन्छ।
खास त्यो गेममा चाहिँ के मिस्टेक भयो जस्तो लाग्छ तपाईँलाई? जस्तो कि त्यसमा हामीले बाहिर देखेको त अलिकति त्यहाँ जसरी मिस्टेक चाहिँ अलिकति त्यो कभरमा चाहिँ अलिकति मिस्टेक भयो जस्तो हामीले त्यो हाम्रो देखाइमा होइन, तपाईँको पनि हुन्छ नि भित्र अब यो कभर भएन कि अथवा केही न केही
होइन, मिस्टेक चाहिँ के भयो भन्दाखेरि हामीले फर्स्ट सेट हारेपछि पनि यो हामी गेम जित्छौँ भन्ने फिलिङ थियो होइन। जब दुई सेट जित्यौँ त्यसमा कुनै प्रेसर थिएन, हामीलाई कुनै पनि प्रेसर थिएन किनकि थर्ड सेट भनेको फोर्थ सेट भनेको डिसाइडिङ सेट थियो हामीलाई, किनकि फिफ्थ सेट जाने बित्तिकै उनीहरू स्ट्रङ हुन्छ होइन।
त्यो हो दुई सेटसम्म चाहिँ प्रेसर थिएन। फोर सेटमा एकदम धेरै एकदम।
फोर्थ सेटमा नै हामी लिडिङ थियौँ, इक्वल इक्वल पोइन्ट भयो, हाम्रो मिस्टेकले हामीले गेम हार्यौँ, त्यो हामीले स्वीकार्नुपर्छ होइन। अलिअलि अब सायद त्यो प्रेसरले पनि नर्भस नै भयो होला हामी होइन, त्यो कारणले नै हारे हुनसक्छ। तर फिफ्थ सेटमा पनि हाम्रो पोइन्ट अलि माथि गएको भए हामी तिनीहरूलाई डोमिनेट गरेर खेल्न सक्थ्यौँ, हामीले गेम जित्न सक्थ्यौँ भन्ने एउटा त्यो पछिको कुरा हो। अब तर सुरुमै हामी आफै डोमिनेट भयो, हाम्रो पोइन्ट आफै सुरुमै गयो हाम्रो, त्यही भएर पनि हामीले सकेनौँ।
हो। जस्तो कि अब अलिकति टिमकै भित्री कुरातिर पनि जाउँ। अब जस्तो कि तपाईँको टिममा चाहिँ केही सिभिल व्यक्तिहरू हुनुहुन्छ, कोही एफएफबाट पनि हुनुहुन्छ, कोही चाहिँ आर्मीबाट पनि हुनुहुन्छ होइन। कतिपय अवस्थामा हुन त लङ टाइम तपाईँहरू बन्दर शर्तमा पनि बस्नुभयो, प्रशिक्षणको लागि बाहिर पनि जानुभयो र एउटै फ्यामिली जस्तो अथवा घरकै दिदीबहिनी जस्ता गरेर पनि बस्नुभयो होइन। यसमा चाहिँ सर्ट टाइमकै लागि भित्री कुराहरू मिलाउन गाह्रो हुन्छ या हुन्न अरुणाजी?
अब सुरुमा त गाह्रो भइहाल्छ अब त्यो, किनभने अब छुट्टा छुट्टै टिमबाट आएको, अब सुरु सुरुमा ग्रुपिजम हुन्थ्यो, त्यो के अरे विभागीयबाट आएको छुट्टै, पब्लिक छुट्टै, आफ्नो विभागीय पनि छुट्टा छुट्टै उस छ, त्यो गाह्रो हुन्थ्यो। पछि पछि हामी चाहिँ अब न के अरे सँगै बस्ने, खाने, सँगै रमाइलो गर्ने, त्यस्तो गर्दा चाहिँ धेरै क्लोज भएको थियौँ। पछि पछि गएर सबै एकदमै के अन्डरस्ट्यान्डिङ भएको थियो, सबैले बुझ्ने, अब एक अर्कालाई धेरै बुझियो नि त, त्यो भएर पछाडि चाहिँ एकदम सजिलो भएको थियो मलाई चाहिँ।
हजुर। नेपाली समाजमा अथवा नेपाली समाज भनौँ अथवा आजभन्दा पनि पहिलाका भलिबल खेलहरूलाई हेर्ने हो भने महिला भलिबललाई चाहिँ त्यति प्राथमिकताको उसमा चाहिँ राखिँदैन थियो, तर यो पटक त चर्चाकै विषयमा पनि रह्यो होइन। यसमा चाहिँ कसरी लिन सकिन्छ, जसरी अब महिला भलिबललाई चाहिँ सुधारका अथवा समस्यालाई पनि समाधानका उपाय कसरी लिन सकिन्छ जस्तो लाग्छ? जसरी यो पटकदेखि त सबै कुरा एनालाइसिस गर्ने अवसर पनि मिल्यो नि त होइन। अब खेलेपछि त गोल्ड मेडल बाहेक अरू कुनै उ नै हुन्न होइन। भनेपछि यसलाई भएका समस्याहरूलाई चाहिँ समाधान कसरी गर्न सकिएला?
त्यही हो, अब के अरे मेन त हामीलाई प्र्याक्टिस चाहियो, प्र्याक्टिस गर्ने इन्भाइरोमेन्ट मिलाइदिनु पऱ्यो, अब सङ्घले हुन्छ।
खासमा अहिले भएका समस्याहरू के के छन् भनिदिनुहोस् न। नेपाली महिला भलिबलमा अहिले भएका समस्याहरू के के छन्?
हजुर,
किनभने खेलाडीलाई त पहिलाको भन्दा त अलिक केही फरक चाहिँ होला, तर समस्याहरू त धेरै छन् नि।
समस्या चाहिँ डेफिनेटली भइरहेको छ, भइहाल्छ नि। त्यो अहिले समस्या भन्दा त्यो के अरे अब आफ्नो नेसनल गेम भए पनि आफ्नो कभरल छैन, त्यो कभरल नहुँदाखेरि अब ट्रेनिङ गर्ने अब त्यो इन्भाइरोमेन्टको प्रायः त मिलिरहेको हुन्छ, कहिलेकाहीँ अब अरू अरू टुर्नामेन्टहरू हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्थ्यो। अब त्यो कुराहरू मिलाइदिने, अब प्लेयरहरूलाई अलिकति अब चाहिने फेसिलिटीहरू दिने, त्यो अरू त के हुन्छ
त्यो नभएको पनि देखिन्छ।
त्यो नभएको चाहिँ देखिने भन्दाखेरि पनि भइ नै रहेको छ अलिअलि त।
होइन, भइरहेको छ तर
तर यस्तो हुन्छ, जति अब हामी गेममा गयौँ भने चाहिँ हामीले केही पनि बिहोर्नु पर्दैन, सबै अब सरकारले नै बिहोरिदिनुहुन्छ
त्यो त
पऱ्यो।
होइन। हाम्रो अब गेमहरू जाँदाखेरि सङ्घले नै हेरिदिनुहुन्छ।
अच्छा
तर ट्रेनिङ गर्दाखेरि चाहिँ अलिक ट्रेनिङ गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्छ मलाई, किनकि सबै बाहिरको कुराहरू आफै बिहोर्न परिरहेको हुन्छ होइन।
अच्छा,
अब हामी विभागीयले चाहिँ अब हाम्रो स्यालेरीबाटै मेन्टेन हुन्छ भनेपछि बाहिरको सिभिललाई चाहिँ अलिकति पकेट मनीको लागि गाह्रो हुन्छ भन्ने मेरो त्यो चाहिँ पहिल्यैदेखिको सोच हो होइन।
पकेटहरूलाई चाहिँ गाह्रो छ।
त्यो चाहिँ अलिकति डेभलप हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
यसमै मैले अलिकति कुरा जोड्न खोजेँ रेशमाजी, जस्तो कि यसमा एफएफ अथवा जे भए पनि ब्याकग्राउन्डमा जब भएका व्यक्तिहरूलाई त सहजताको बाटो छँदैछ, यो नभए यो गरौँला भन्ने हुन्छ अथवा यता नभए यता मेन्टेन गरौँला भन्ने हुन्छ। बाहिर सिभिलबाट आएका व्यक्ति अथवा बाहिरबाट गएका व्यक्तिहरूलाई चाहिँ कतिपय अवस्थामा चाहेको बेला नभएका पनि त्यति कतिपय उदाहरणहरू पनि छन्। यसलाई कसरी लिनु भएको छ? तपाईँ आफै गण्डकी प्रदेशबाट तपाईँ आफै यहाँ आउनुभएको छ होइन, यस्तो समस्याहरू कसरी झेलेका उदाहरण पनि थुप्रै छन् होला। सिभिलमा भएर त्यस्तो झेलेका समस्याहरू के छन्?
हजुर, अब समस्या त धेरै हुन्छ नि। अब के अरे जब हुँदाखेरि त जबले सपोर्ट हुन्छ, यता पकेट खर्चहरू भइरहेको हुन्छ। अब गेम खेल्नको लागि अब त्यो प्लेइङ किट्सहरू धेरै चाहिन्छ नि। अब जुत्ता यस्तो महँगो महँगो जुत्ताहरू लगाउनु के जस कम्फर्टेबल जुत्ता लगाउनु, सुजहरू लगाउनु पऱ्यो। त्यो सुजहरू अब महँगो महँगो पर्छ, सक्सहरू किन्नै पऱ्यो, अनि क्याप, अब ड्रेसहरू हुन्छ नि, त्यो किन्न परिहाल्थ्यो। अनि त्यस्तो त्यो गर्दा पकेट खर्च त्यो म्यानेज गर्दा चाहिँ गाह्रै हुन्छ सुरु सुरुमा चाहिँ।
हरेक कुरालाई मेन्टेन गर्न चाहिँ एकदम
अब
होइन, गेम खेलेर नपुग्ने त होइन, तर जे होस् अलिकति मेन्टेन गर्न गाह्रो हुन्छ भन्ने उसको
कतिपय अवस्थामा जति भए पनि गाह्रो चाहिँ हुन्छ,
थोरै थोरै
सुरु सुरुमा चाहिँ गाह्रो हुन्थ्यो।
कतिपय अवस्थामा
म पहिला पहिला अब जब नगर्ने उस गर्दाखेरि चाहिँ गाह्रो हुन्थ्यो। अहिले जुन अहिले माथि लेभलमा आइसकेपछि अब गेमहरू धेरै भइरहेको हुन्छ, गेमहरूबाट नि इन्कम भइरहेको हुन्छ। त्यो भएर अहिले चाहिँ त्यति गाह्रो हुँदैन।
गाह्रो चाहिँ हुन्न। रेशमाजी, विगतलाई कसरी सम्झिनुहुन्छ? आफ्नो यो जुन अहिले यो लेभलमा पुग्नु भएको छ, यो लेभलमा पुग्नलाई कस्ता किसिमका चुनौतीहरू खेप्नु पर्यो? विगतलाई चाहिँ सर्टकटमा सम्झिदिनुहोस्,
होइन। विगत भन्दाखेरि चाहिँ अब बल गेम खेलेकै 13 वर्ष हुन लाग्यो होइन, धेरै लामो समयदेखि बलमै छु।
कसरी सुरु भएको थियो तपाईँको यात्रा चाहिँ? स्टोरी लामो नै छ।
हजुर, स्टोरी लामै छ, अब भन्यो भने धेरै लामो हुन्छ। सर्टकटमा चाहिँ अब म काठमाडौँमै जन्मेको होइन, मेरो स्कुल चाहिँ काठमाडौँ कलङ्कीमा, मेरो स्कुल न्यू डायमन्ड, म कुमार सरकै प्रडक्ट हो, उहाँ न्यू डायमन्ड हजुरलाई थाहा नै छ होला होइन। अनि गेममा चाहिँ अब सरले नै गेम खेल, भलिबल खेल भनेरै मैले भलिबल खेलेको हो खास सुरुबाट चाहिँ। अनि अब मैले स्कुलबाट खेलेँ, मध्यमाञ्चलबाट खेलेँ होइन, सेभेन्थ नेसनल गेम एट होइन सिक्स फिफ्थ खेलेँ। सेभेन्थमा चाहिँ म 2069मा चाहिँ सशस्त्र गएँ।
अच्छा,
त्यहाँ चाहिँ मलाई कपिल किशोर श्रेष्ठ गुरु होइन, ज्ञानेन्द्र विष्ट दाई, पिन्ता दिदीले बोलाउनु भयो। अनि म 69मा सशस्त्र जोइन भएको हो। त्यहाँबाट चाहिँ मैले अब अहिले जुन म नेसनल गेमहरू खेलिरह नेसनल टिममा परेँ, त्यहाँ गएपछि ट्रेनिङ गरिसकेपछि म यहाँ अहिलेसम्म यहाँसम्म छु।
हुँदै हुँदै गेमबाट सुरु भएको यात्रा एपिएफसँग पछि जोडियो। कतिपय अवस्थामा फेरि पहिला आफ्नो ब्याकग्राउन्ड जबमा जोडिएर प्लेयरमा आएको पनि कतिपय उदाहरण पनि छन् होइन।
हजुर हजुर। ए सुरुमा प्लेयर भएर अगाडि बढेको म चाहिँ।
ए, पारिवारिक सपोर्ट चाहिँ कतिको छ?
मेरो मम्मी ड्याडी होइन सबैजनाको एकदमै सपोर्ट छ होइन। म जहाँ अब काठमाडौँ भ्यालीभित्र गेम भयो भने सबै ठाउँमा आउनुहुन्छ, मम्मी ड्याडी नै आउनुहुन्छ, प्रायः सधैँ मसँग हिँड्नु नै हुन्छ गेमको लागि चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ।